मैले भने यो अब यो 2 महिना मैले श्रीमतीलाई मसित धेरै नबोलाइ भनेको छु। दिदीले भेना पाए दाइले नि भाउजू ल्याए, अब त चाइनिज मेरै पाली हो। जहिले गोरु चराउनु गयो ऐना पनि गोजाले ल्याउने, ओ हेर त कस्तो कालो म कस्तो गोरो भन्छ।
पशुपति शर्माको पहिलो कपाल थिएन रे, अहिले त झ्याप्पै छ रे।
यो ठुलो तेल छ एउटा बजारमा आउँदो रहेछ होइन। नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ B2 media network. B2 media network च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त हजुर।
नमस्ते अनि स्वागत छ B2 media नेटवर्कको यस कार्यक्रम रमाइलो कुराकानीमा। र आज पनि हामीसँग हुनुहुन्छ चर्चित लोक गायक पशुपति शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पशुपतिजी यहाँलाई।
तपाईँलाई विशेष धन्यवाद छ। अनि यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन। त्यही हो।
हजुर, अनि केमा व्यस्त हुनुहुन्छ?
अब अहिले त यो मेला महोत्सव त सकियो, मङ्सिरदेखि वैशाखसम्म बढी मेला महोत्सव व्यस्त रहन्छ। कहिले कता कहिले कता दगुरा दगुर दगुरा दगुर के अरे समय मिल्ने बेला यो समय मिल्न पऱ्यो होइन। अहिले चाहिँ अब तिज लागिरहेछ। अब हुन त भदौमा तिज छ। अब उयो हामीलाई के चटारो भने जस्तो अब चटारो सुरु भइसक्यो, गीत रेकर्ड यता भिजुअल सुटिङ अनेक गर्दा अनि म फेरि के छ भने आफै शब्द गर्ने आफै सङ्गीत गर्ने ले गर्दा पनि धेरैले गीत बनाइदियो भन्नुभएको छ। अब सोध्दैछु कुन विषयवस्तुमा गीत बनाऊँ, कसरी सिर्जना गरौँ, नराम्रो गरे फेरि बडो गाली पनि खाइन्छ। तिजका गीत तपाईँले धेरै बेर सुन्नुभएको छ होइन, पुरुषले गाएर विकृति भित्री भन्ने कुराहरू पनि छन्।
विवादहरू पनि आउने गरेको छ। र तपाईँले भन्नुभयो धेरै वर्ष भयो तिजको गीत बनाएको भनेर। अब यसरी आफू सर्जक भइसकेपछि होइन, हरेक वर्ष तिजको गीत निकाल्न कतिको गाह्रो हुन्छ?
गाह्रो त कति गाह्रो कति गाह्रो, बरु अरू गीत लेख्न बरु त्यति गाह्रो लाग्दैन मलाई। तिजको गीत एउटा सानो एउटा घेराभित्र भएर सिर्जना गर्नुपर्छ। यति नराम्रो भयो भने गाली खाइन्छ। अब चलेन भने पोहोर परार चलाएको थियो, फर्किएको थियो, यसपालि चलेन त्यसको अहिले अब त सकियो ल, अब पस्ती गीत पनि चल्न छोडेछ भन्ने पनि पर्छ। त्यसले गर्दा पनि बडो गाह्रो चाहिँ गाह्रो छ। बरु स्टुडियो गएर ट्याक्क लेखेको गीतलाई गाएर गाउनु पर्यो, आनन्द छ यति बिग्रियो भने जोडी जोडी गाउन पाइन्छ। सिर्जना गर्न बडो गाह्रो। म आफू धेरैले गायक भनेर चिन्नु भएको छ र पनि तर गायकभन्दा सर्जक 2 स्टेप माथि हुन्छ जस्तो लाग्छ मलाई होइन। मैले भने यो अब यो 2 महिना मैले श्रीमतीलाई मसित धेरै नबोलाइ भनेको छु, म रिसाए पनि हाँसिराखेँ भनेको छु, छोरीलाई पनि बाबाले डिस्टर्ब नगरे मलाई भनेको छु। म के चुक्को लाएर ढोकामा आनन्द सोचेर सुतेर सोच्नुपर्छ गीत फेरि।
भनेपछि भाउजूले कहिलेकाहीँ माइती जान्छु भनेर तिजमा यसो भन्दाखेरि पनि गीत फुर्ने चाहिँ आउँदैन त्यो समय चाहिँ, किनभने ढोका लाएर बस्नुहुन्छ।
होइन, गीत त अब बुढाबुढी बोल्दा नि कति कुरा गीत बनिरहेका हुन्छन् होइन। अब त्यो घरकै कुरालाई लगेर गीत पनि बनाउने। योपालि छोरो जन्मिएको छ, छोरा गीत पनि बन्नु सक्छ, किनकि छोरी पाउँदैन मैले गीत निकालेको थिएँ। हे मेरो त घरैमा लक्ष्मीको बास, छोरै पाउँछस् भन्थे सबले, छोरी पाएँ मैले, मेरो त घरैमा लक्ष्मीको बास भनेर गाएकै हो।
पाउँदाखेरि
बिहे नगर्दा पनि गीत गाएको थिएँ मैले। हे दिदीले भेना पाए दाइले नि भाउजू ल्याए, अब त चाइनिज मेरै पाली हो, अब त चाइनिज मेरै पाली हो। यो पनि गाएको थिएँ।
यो दुवैवटा गीत एकदम चर्चित गीत हो। यानि कि मलाई चाहिँ अहिले यस्तो फिल भइरहेछ कि होइन, हामी पशुपतिजीको लाइफमा जो जो आउनुहुन्छ उहाँले चाहिँ खतरा खतरा गीत लिएर आउनुहुँदो रहेछ। अब छोराको पनि पालि छैन,
छोराको पालो आएको छ, सोध्दैछु कसरी व्यङ्ग्य गरौँ। त्यो छोरा पाएकोले आफूले छोरा पाएर छोरा गीत गाउँछ, छोरी पाएर छोरी गाउँछ, बिहा गर्न गाउँछ, घर भनेर कुरा काट्ने देखिनुहुन्छ कहिलेकाहीँ चाहिँ। छोरो गाए पनि केही हिसाब व्यङ्ग्य हिसाबले र केही सन्देश सम्प्रेषण हुने खालको नै बनाउँछु होला।
सन्देशमूलक गीततर्फ नै लागौँ होइन। मलाई अमेरिका यही धेरैजनालाई सन्देश दियो यो गीतले। विदेशमा रहनुभएको दाजुभाइ फर्केर समेत आउनुभयो, यहाँ केही गर्नुभयो। यसरी सन्देशमूलक गीत लेखिरहँदाखेरि दर्शकहरूको एक्सपेक्टेसन अब पशुपति शर्माले योभन्दा माथिको अझ लेख्छ कि भन्ने पनि हुन्छ। कतिको गाह्रो हुन्छ त आफूलाई त्यसले गर्दा?
गाह्रो त गाह्रो, गाह्रो एउटा चलिसकेपछि त्यो स्थान राखिराख्नु त बडो गाह्रो हुँदो रहेछ। अब फेरि गीत पनि के छ भने मैले बनाउँछु भनेर गीत बन्ने होइन रहेछ, बन्ने रहेछ जस्तो लाग्छ कि, नत्र बनाउनु भए त अमेरिका यता खुरुको त्यसपछि 5वटा गीत बनाइदिए पनि हुन्थ्यो, अहिलेसम्म बनाएको छैन होइन। त कहिलेकाहीँ चाहिँ अचानक बसिरहँदा या हिँडिरहँदा त्यो झ्याप्प दिमागमा आउँछ, सरस्वतीको वरदान भने यही रहेछ होइन। अब नाट्येश्वरी माताले पनि हेरिरहनु भयो होला, सबैको अनि लकले पनि साथ दिनु पर्दो रहेछ। त्यसले गर्दा कोसिस चाहिँ गर्छु, अब त्यस्तै गीत बन्ला कि नबन्ला चाहिँ भन्न सकिँदो रहेछ, कोसिस चाहिँ जारी रहन्छ।
पशुपति जी गायक धेरै कि सर्जक धेरै त?
म सर्जक भएर नै गायक भएको हुँ होइन, किनकि मलाई पहिला कसैले पनि तैँले आएर गीत गाइदिनु पर्यो मेरो भनेर कुनै सर्जकले बोलाउनु भएको थिएन होइन। मेरो फरक किसिमको सिर्जनाले चाहिँ मलाई गायक बनायो। त्यसले त म एक नम्बर सर्जक हो, त्यसपछि मात्रै गायक हो। त्यसपछि आजले अभिनयतिर पनि लागिरहेको छु, त्यो अभिनय अलिक पछाडि हो।
पनि मैले ल्याउँदै थिएँ, किनभने यसो दर्शकहरूको कुरा सुन्दाखेरि चाहिँ के हुन्छ भने पशुपति शर्मा गायक नभएको भए हाँस्य कलाकार पो हुन्थ्यो कि भन्ने पनि आइरहेछ होइन, बजारमा हल्ला यस्तो पनि छ, के हो यो कुरा?
त्यो पनि हुनसक्थ्यो। मेरो अभिनयमा रुचि चाहिँ पहिलेदेखि हो। अहिले नि म हास्य टेलिसिरियल कलाकार धेरैजना साथीहरूसँग मेरो अलिकति म आत्मीय पनि छु। उहाँहरूले पनि त गायक नभएको भए त हामीभन्दा हामी जस्तै हुन्थिस् होइन।
धेरैलाई टेन्सन पनि हुन्छ अरे पशुपतिजी सँगै आएपछि ओहो हामीलाई कम्पिटिसन दिन आयो है भनेर भन्ने हुन्छ अरे हाँस्य कलाकारहरूलाई।
होइन, आजभोलि सहिलो भएको छ। म कार्यक्रम जाँदा म 1 घन्टा मेरो प्रस्तुति रहन्छ, त्यसमध्ये आधी घन्टा त मेरो हाँस्य नै हो होइन। म त्यहाँ हँसाउने अनि गाउने। अखुरु 1 घन्टा गाएँ त 12 5 60 कम्ती 12-13 गीत गाउनुपर्छ, 6 गीत दिन दिनै, अब 5वटा गीत गाउने 7वटा बोल्ने हो।
भनेपछि पशुपतिजी बिस्तारै बिस्तारै सर्जक गायक अब हुँदा हुँदा हाँस्य कलाकार पनि भइसक्नु भएको छ होइन?
होइन, हँसाउने भनेको मैले यसो आफूले आफूलाई पनि हेर्छु कि म कहिले भला आदमी भएर बस्छु भनेर खोजेँ भने मनमा अनेक कुरा खेलेर हुन्छ क्या। बिहान उठ खिस्सा हाँसेर उठ, के अरे त्यसपछि चाहिँ नि दिउँसो काम गर हाँसेर काम गर, बेलुका सुत हाँसेरै सुत होइन। हरेक कुराहरू एउटा सकारात्मक रूपमा लिन सक्यो भने खुसी हुँदो रहेछ। त्यसले मैले मौसम जाँदा नि मेरा सिरस गीतहरू पनि छन्, मेरो आमा गीत पनि छ होइन। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन भन्ने गीत पनि छ। अरू गीत पनि छन्, एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ भयो।
यो गीतले त अवार्ड पनि हात पारेको थियो होइन?
ओ इमेज अवार्ड पाएको थिएँ मैले, धेरै अरू अवार्ड पनि पाएको छु। यी गीतहरू भन्दा नि म यी गीतहरू मुखले भन्छु, अनि अरू चाहिँ नाच्ने गीत अनि हँसाउने हाँस्ने त्यही हो।
मान्छेलाई रुवाउन भन्दा हँसाउन धेरै गाह्रो हुन्छ। अब यस्तो हँसाउने मान्छे छेउमा भएपछि अघि नै हामीले भनिसकेका छौँ कार्यक्रम नाम रमाइलो गफ हो र मसँग केही यस्ता कुराहरू छन् जुन चाहिँ दर्शकले जान्न खोज्नु भएको छ यहाँको बारेमा, त्यो कुराकानी गरौँ है त हामी। र कार्यक्रमको नामै रमाइलो कुराकानी, हामी केही रमाइलो कुराकानी गर्ने नै छौँ कार्यक्रममा र दर्शकले केही जान्न खोजेका छन् पशुपति शर्माको बारेमा, म ती प्रश्नहरू सोध्नेछु है त। दर्शकको मनको कुरा है यो त, गोरो बन्न कहिले क्रिम प्रयोग गर्नुभयो, कहिलेदेखि क्रिम प्रयोग गर्नुभयो, आफू काले कहिलेदेखि लाग्यो अरे तपाईँलाई?
यो त ठुलो घटना छ, सानोदेखि नै हो। मलाई सायद 5-6 वर्षमा म एकदम ऐनाहरू जहिले कालो हुने, मेरो अङ्कलको छोरो छ होइन, अहिले काठमाडौँ बस्छ, जहिले गोरु चराउनु गयो ऐना पनि गोजाले ल्याउने, ओ हेर त कस्तो कालो म कस्तो गोरो भन्छ। अनि एक दिन घरमा चाहिँ मम्मीले कमेरो राख्नु भएको छ, कमेरो ल्याउनु भएको छ। बेलुका एकछिन दलेँ, अलिकति दलेर बाहिर त्यस्तो कालो छालामा कमेरो दले के गोरो हुन्थ्यो। म बाहिर आएछ ऐनाहरूको मम्मीले देख्नु भएको छ, के गरेँ भनेको म गोरो हुन कमेरो दले म भने यस्तो गाली खाएँ मैले होइन। भनेपछि यो 6-7 वर्षको हुँदै होला कमेरो दलियो। अनि त्यसपछि मलाई साह्रै कालो छु भने पिर त लागेन, पछि चाहिँ कहिलेकाहीँ चाहिँ अलिअलि कालो त म अहिले नै कालै हो, पुरै विशुद्धै कालो होइन। अनि काठमाडौँ आएपछि अब कलाकारितामा लागेपछि दोहोरी साँझमा छिरेँ 58 सालमा होइन। अनि स्टेजमा दोहोरी साँझ गाउँदा अब त्यहाँ गायिका साथीहरूले लगाइरहँदाखेरि ल्याउँदा यो गल दल्दै मलाई पनि गोरो स्ट्यान्ड त बत्ती टलक्क टलक्क नि भने त्यहाँबाट सुरु गरियो।
भनेपछि निकै रमाइलो कहानी रहेछ होइन?
अहिले पनि अलिअलि सिकेको छु। कोही कार्यक्रम गयो भने टिममा त गोरो आउँछ बाल त कालो रहेछ भन्नुहुन्छ। तर मैले स्टेज गएर यो मेरो कालोको विषयमा मैले आफैले चाहिँ नि गरिदिने गरेको छु होइन। अब म कालो छु होइन, म कालो भएको मलाई धेरै फाइदा भएको छ। मलाई लिएर सब यहाँ आए पनि सुहाएको छ, इन्डिया गए पनि सुहाएकै छ, बङ्गलादेश गए पनि सुहाएकै छ, श्रीलङ्का गए पनि सुहाएकै छ, अमेरिका गए पनि सुहाएकै छ, बाह्र गोवामा लगाएर धेरै यही छालाका छन्, अफ्रिका गए झन् चिटिक्कै सुहाउँछ भन्ने होइन।
अफ्रिका गए
त्यो भनेपछि मान्छे हाँस्नुहुन्छ। अनि त्यही म फेरि यो खासै कालो छु भने मलाई पिर लाग्दैन,
पहिला पहिला पिर लाग्थ्यो, अहिले त हँसाउन पनि सजिलो भएको छ होइन?
पिर लाएर यो त कमेर दले पनि
र अर्को पनि रहेको छ है, चर्चित गायक चर्चित कलाकार भएपछि धेरैजना फ्यानहरू हुन्छन् होइन? दर्शकको मनमा के कुरा छ भने पशुपति शर्मालाई चाहिँ कतिजनाको प्रपोज आयो अहिलेसम्म?
होइन। बिहेभन्दा पहिला त अलिकति बढी बढी थियो होइन, त्यो बेला भर्खर हुन धेरै गीत चलाएको थिएन, क्याम्पसमा आउनुसम्म आएको थियो बजारमा। अनि बिहेपछि चाहिँ मैले बिहेपछि बिहेका गीत पनि गाइदिएँ होइन, छोरी पाए छोरीका गीत गाइदिएको छु मैले। म कलाकार हो, मेरो कलाकारिता माया गर्नु होला मात्रै भन्छु जहिले पनि। त्यसले गर्दा पनि कम छ।
अनि बिहेपछि मैले पहिलाको लिएको मोबाइल पनि छोडिदिएँ फेरि।
यस्तो रे नि त फेरि कृष्ण पनि काले, पशुपति शर्मा पनि काले, कृष्णको पनि गर्लफ्रेन्ड हुँदा हुँदै गोपिनी धेरै, अब हाम्रो पनि भाउजू हुँदा हुँदै कतै फ्यानहरू धेरै त छैन।
म होइन, म कलाकार मध्येको गायक मध्येको सिधा मध्ये पनि पर्छु होइन। म पत्नी व्रता होइन, श्रीमती पतिव्रता, म पत्नी व्रता। अनि कति छ भने गाउँतिर गयो भने ए फलानु, अझ समाजमा जहाँ पनि हेरौँ कलाकार र कलाकार त भनेपछि अनुशासित छैन, मर्यादित छैनन्, आफ्नो स्ट्याटस जोगाउन सक्दैन भन्ने हल्ला पनि छ। हामी कलाकार पनि अनुशासित छौँ, मर्यादित छौँ भन्ने पार्नलाई पनि मैले त्यो अनेक त्यो अलिक छाडा भएर अनेक म बराइले हिँड्दिनँ। म घरमा पनि आफ्नो कार्यक्रमभन्दा बाहिर आएपछि घरमा आनन्द, घरमै छोरीसँग खेलेर अहिले त बाबु जन्मेको छ, छोरीसित खेलेर श्रीमतीसँग गफ गरेर बस्ने हो। बाहिर म धेरै हिँड्दा पनि हिँड्दिनँ। अनि कार्यक्रम हिँड्दा नि म अनुशासित बन्नुपर्छ भन्ने लाग्छ, किनकि म ससुराको एकदम प्यारो ज्वाइँमध्ये पर्छु। सासु आमालाई पनि त्यस्तै विश्वास छ मेरो आफ्नो ज्वाइँप्रति। मेरो बुवा आमालाई पनि 12-12 वर्ष गीत गाएर हिँड्दा हिँडेपछि पनि घर आएर बिहा गर भने चाहिँ त्यस्तै विश्वास छ। अरू मेरा जुनियर भाइ बहिनीले पनि जो कलाकारितामा लागेका छन् लोकसङ्गीतमा, उहाँहरूले पनि दाइ तपाईँको बारे हामीले केही सिक्दैछौँ, दाइ यस्तो हुनुहुन्छ भनेर मेरो प्रश्न गरिरहँदाखेरि त्यो भाइको तिनीहरूको पनि मलाई डर लाग्छ। एउटा खुट्टो छोडेर म भरुङ्ग लडेँ भने त्यति उठ्न यति गाह्रो हुन्छ कि होइन, त्यो मैले अनुमान यसो हुन्छ नि इमेजिन गर्छु। त्यसले गर्दा नि लड्नबाट म बच्ने कोसिस चाहिँ गरेको छु।
भनेपछि हाम्रो पशुपतिजी साह्रै सोझो हुनुहुन्छ है, दर्शकहरूले यो बुझिसक्नुभयो। र कसैलाई प्रपोज गर्नुभएको थियो पहिलोपटक, प्रेम प्रस्ताव राख्नुभएको थियो त कसरी राख्नुभएको थियो रे, दर्शकको मनमा लागेको जिज्ञासा यो पनि।
त्यो पनि माहौलै मिलेन। अब गाउँ स्कुलमा 10 पढ्दा ल पर्ला पर्ला जस्तो भएको थियो स्कुलमा। अब त्यो बेला के पर्व जानु, ओए मलाई त म तँलाई एकदम मन पराउँछु नि भनेर ठाडो ठाडो, त्यो पनि आँखा मर्काएर भागिदिए पनि होइन। अब काण्ड आएपछि
भनेपछि हाम्रो भाउजूसँग एरेन्ज म्यारेज
एकदम एरेन्जमेन्ट पुरा
होइन, यस्तो हुन्छ अरे नि त, एरेन्ज म्यारेजमा पनि अलिअलि त लभ पर्छ अरे नि त, देख्न हेर्न गएको दिन त।
होइन। अब गयो हेर्न, अब केटाकेटी देखियो माथि गएर ल एउटा कोठा लगाएर राखेर कुराकानी गर भने के ल पर्नु। अब आफू त बेला जाहेर नभएको, गीत पनि भर्खर चल्या, अब खासै आर्थिक रूपमा नखत पनि खासै नभए मान्छे होइन। अब आफ्नै दुःख विषयमा ठिक्कै भयो। अब म गायक हुँ, भोलि गीत चल्न पनि सक्छ नचल्न पनि सक्छ, पैसा कमाउनु पनि सक्छु नकमाउनु पनि सक्छु, दुःख पर्न पनि सक्छ सुख पर्न पनि सक्छ। दुःख पऱ्यो भने पनि सहन सक्ने शक्ति हुनुपर्छ तिमीसँग, सुख पऱ्यो त परिहाल्यो, यस्तो उस्तो मेरो परिवारमा दिदीहरू यस्तो हुनुहुन्छ, मेरो दाइ यस्तो छ, म यस्तो छु होइन भने सबै कुरा भन्दा भन्दै एक घन्टा आधी घन्टा गइसकेछ। अनि त्यसपछि त ल सकिएन भन्दा दाइ आइपुग्नु भयो, अनि कुरो सकियो होइन। त्यसपछि
भनेपछि हाम्रो भाउजू साह्रै ज्ञानी हुनुहुँदो रहेछ है, यति सबै हेरेर मन पराउनु भयो।
हजुर
र अर्को पनि रहेको छ है त, पहिलोपटक कहीँ जाँदाखेरि त कुनै घटना त घटिहाल्छ होइन, एकदम याद आउने घटनाहरू। त्यसै गरी फर्स्ट टाइम विदेश जाँदाको लाजलाग्दो अनुभव केही छ?
लाज लाग्छ। सुरुमा प्लेनमा चढेँ, मलाई निशा सुनार दिदी लानुभएको सुरुमा कतारमा। हामी धेरैजनाको टोली थियो त्यो बेलामा। प्लेन चढेपछि बेल्ट बाँध्नको पिर लगाइरहेको थियो मलाई, बेल्टमा बाँधेँ। अनि त्यसपछि चाहिँ नि दिदीले कसिदिनु भयो। अनि प्लेन चढ्यो, उहाँ कतार झऱ्यो। अब उनीहरू अहिले ढोकाबाट झर्ने, म पछिबाट ढोकाबाट झर्ने परेछ क्या। अब त्यो गाडी जाँदा एक ठाउँमा रहेछ। अनि प्लेनको त्यो हेरेर यताबाट झर्नु त मैले होइन मेरो साथी यता छ भने होइन भन्यो होइन, यता गयो हुन्छ भने उनले। तल झरेँ, झरेपछि उसको गाडी अर्को गइसक्यो, मलाई तन्ना भइसक्यो। अब कहाँ त्यो गाडी जाने, मलाई कहाँ लाने यसले भनेर एकदम पिर परेको थियो। उनीहरू अघि गएर धन्न त्यो गाडी चढ्दा पनि मलाई तनाव ढुक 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 मन गरेको थियो। पछि च्याक्क गएको, त्यो जहाँ छ नि त्यहीँ लगेर झारिदियो त्यसले, अनि आनन्द भयो होइन।
पहिलोपटक यस्तो भएको।
त्यो बेला अब केही थाहा छैन कहाँ गएर के बोल्ने हो कसो कसो। अब आकाश उड्दैन मेरा बाबु, संसार जिते जस्तो लाग्थ्यो। म कतार त्यो सुरुको कतार जाँदा मलाई जति मजा भएको थियो, जति आनन्द भएको थियो होइन, यो जग्गा संसारमा यो पो रहेछ जस्तो भएको थियो। अहिले यत्रो देश गइरहँदा पनि त्यो मजा चाहिँ अहिले हुँदैन।
अब फर्स्ट टाइम होटेलमा बस्दा, विदेशको होटेलमा बस्दा स्याम्पू घर ल्याए कि ल्याएन त?
त्यो त मऱ्यो नि ल्याइएन, तर ल्याइएन ल्याइनँ ल्याइनँ, त्यो चाहिँ पिटकै ल्याइनँ।
ल्याइन्छ नि त, ब्रस स्याम्पू।
के छ एउटा के झोकिया थियो, धारा खोल्न जाने र अर्कै खालको धारा चाहिँ तान्न पर्ने रहेछ। म रिँगाउँछु रिँगाउँछु मरेकै हुँदैन यो होइन। अनि अर्को को साथी हुनुहुन्थ्यो मेरो रुम पार्टनर, एकछिन भन्न सकिनँ। भन्न सकेपछि अब ऊ मुख धुन गयो नि, अनि ऊ धोएपछि पछि गरेर म पनि धुनुपर्छ भने बरफ लिएर गएँ म पनि, के रहेछ भनेर गएको, ऊ फट्ट तान्यो, ठ्याक्कै धारा खुल्यो।
निकै रमाइलो भएको रहेछ पहिलोपटकको विदेश यात्रा है। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ, यो चाहिँ साँच्चीकै धेरै दर्शकहरूले जान्न चाहनुहुन्छ। पशुपति शर्माको पहिलो कपाल थिएन रे, अहिले त झ्याप्पै छ रे, के लाउनुहुन्छ रे सोध्दै हुनुहुन्छ दर्शकहरू।
यो ठुलो तेल छ एउटा बजारमा आउँदो रहेछ होइन, एउटा गीतै बनाउनु पर्ला छ, हाम्रो गाउँको कालो आखिरीमा आयो हजुर यही कालोको पालो, खुइलिएको तारुबानी रम्पा लाउन थालो भन्ने हो यो होइन। यो पैसैकै कमाल हो पनि। यसो हेरेँ धेरै पैसा उम्रिया फिल्मको पर्दामा देखिने एउटा नायकहरूको पनि सुने, पढेँ, कति गायकहरू सुने।
पैसा उम्रेको हो त?
यो ताल देखाएर किन हिँड्नु पऱ्यो, सकेसम्म राम्रो देख्यौँ भने हुन्छ भनेर यसलाई चाहिँ अलिकति पैसा रोप्या हो, यो ठिकै भइरहेछ।
यो पैसा चाहिँ कहिले पनि नझरोस्।
झोक्याउला भनेको थिएँ अस्ति हेरेको युट्युबमा त 5-7वटा च्यानलले हाले कपाल नक्कली कपालमा रमाइरहेका कलाकार भनेर पुरा दिइरहेको छ।
फर्स्टमा एक नम्बरमा हुनुहुन्छ पशुपति शर्मा, ड्यान ड्यान ड्यान।
अनि यसो हेरेको म एकदम पिर्ला रहेको थिएँ, ढाँट्न त हुँदैन, जेको त्यही भनिदिने होइन। कपाल ताल त गइसकेको छ, गइसकेको हो, अहिले त्यो देखि भएको छ। अनि यसो हेर्छु नक्कली कपाल भनेर आयो भने हेरेको त 7-8वटामा पशुपति शर्मा उहाँ पहिला भनेर पुरा तालो कपाल दिइरहेको छ होइन।
र पक्कै पनि निकै रमाइलो कुराकानी हामीले पशुपतिजीसँग गऱ्यौँ होइन।
अनि यो कपालको भन्छ यो यस्तो पीडा हुँदो रहेछ, यो कपाल विशेष तान्यो भने आउनु सक्छ हेर्नुहोस् होइन। अनि मेरो एउटा गाउँको अङ्कललाई थाहा रहन्छ यो कपाल यसो गरेको भनेर होइन। अब एकदम मिल्ने अङ्कल, अनि केही बोल्यो भने तँलाई गधा भने कपाल टप्प तानिहाल्ने क्या। अब के भन्नु, अब यस्तोहरू गरे मेरो कपाल नतान भन्न भएन, टाउको दुखाएको छ नसुन्नु न भन्छु होइन। अनि फेरि हानि अनि एकछिन कफर तँलाई गधा फेरि टाउको दुखाएको छ भनिरहेको छु
साह्रै तनाव है,
तर त्यसरी सानो चोट चाहिँ आउँदैन, बेसी बलियो हुन्छ यो
ध्यान दिइराख्नु है, ध्यान दिइराख्नु, कमजोर चाहिँ कपाल नै हो उहाँको।
होइन। तालो खुइलिया कोही हुनुहुन्छ भने बिचरा फोन गर्छु मलाई, कमिसन नखाइकन ठाउँमा पुर्याइदिन्छु मैले। विदेशबाट धेरै फोन आइगर्छ, दाइ तपाईँको तालो थियो कपाल के आयो भने सोधै सोधै गर्नु चाहिँ मैले भनिदिएको छु यसो यो उपाय छ होइन। अब मान्छे कालो मान्छे गोरो हुन लाए जस्तो, राम्रो राम्रो ड्रेसअप गरे जस्तो, यो पनि टोपी हो क्या, टोपी सानो आउँदैन, यही लाएर नुहाउने यही लाएर सुत्ने हो यो होइन। यो त्यस्तो मेरो अलिकति बलियो खालको छ यो।
त्यो सुहाएको छ, पैसा रोप्नु भएको छ, त्यो सुहाएको छ है। दर्शकले जान्न चाहनुभएको यी रमाइलो कुराहरूको जवाफ निकै रमाइलोसँग यहाँले दिइ नै हाल्नुभयो, धेरै खुसी लाग्यो है। कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद छ यसरी बोलाएर। म जुन मैले गीत गाएर मात्रै, मैले गीत सिर्जना गरेर मात्रै, म टिभीमा खेलेर मात्रै म कहिले पनि चर्चामा आउनु सक्दिनँ। सबै दर्शक श्रोताको र सञ्चारकर्मी साथीहरूको धेरै धेरै हात छ यसमा होइन। मैले भन्छु मलाई अहिले पनि ननाटी भन्यो भने ट्याक्क माथि सूर्य लगाइरहनु भएको छ, मलाई अझै पनि कलाकार हुँ जस्तो लाग्दैन। म 10-15 वर्ष म जस्तो स्वभावको थिएँ, म जस्तो त्यस्तै लाग्छ, अझै के गर्नुपर्छ, के गर्नुपर्छ, म केही पनि भएको छैन भन्ने आभास हुन्छ मलाई। र मलाई अग्रज कलाकार देख्यो भने मलाई डरै लागिरहेको हुन्छ, हो अग्रजसँग कसरी गाउने होला भन्ने डर लाग्छ। जुनियर भाइ बहिनीदेखि पनि आएको कति राम्रो गाएको, तिनीहरूसँग म कसरी गाउने होला भनेर डरै डर मात्रै लाग्छ मलाई चाहिँ, डरै डरले यहाँसम्म आएको छु। सबैप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। निकै रमाइलो भयो। गायक पशुपति शर्मासँग हामीले कुराकानी गऱ्यौँ र यस्तै यस्तै इन्टरभ्यूहरू हेर्न चाहनुहुन्छ, रमाइलो कुराकानी कार्यक्रम हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि नमस्ते।